सबैजनालाई नमस्कार। सिम्याट प्रिपरेसन गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले क्वान्टिटेटिभ एबिलिटीको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। एकदम महत्त्वपूर्ण क्वेसन्सहरू छ साथीहरू। आजको क्वेसन्सहरू भनेको तपाईँहरूको सिम्याटको एक्जाममा सोधिएको सबैभन्दा च्यालेन्जिङ क्वेसन्सहरू छ है त। ल फर्स्ट क्वेसनमा हामी जाउँ। A library has an average number of 510 visitors on Sunday and 240 visitors on the other days भन्न खोजे है। यहाँ त other days छ। The average number of visitors per day in amount of 30 days beginning with Sunday is भनिरहेको छ। अब जेनरली हामीले के मान्छौँ, सन्डे भन्ने कुरा छ है, सन्डे भन्ने कुरा छ। सन्डेमा चाहिँ के हुन जान्छ त भन्दा लाइब्रेरीमा 510 जना आउँछन् र अरू बार चाहिँ कतिजना आउँछन्, 240 जना आउँछन् है। अब यसले के भनिरहेको छ भने मानौ 30 दिनमा चाहिँ एभरेज भिजिटर कतिजना छन् अथवा कतिजना हुन्छन् भनेर यसले सोध्न खोजिरहेको छ। अब 30 दिनमा हेर्नुहोस् है त, पहिलो दिन यदि तपाईँहरूको सन्डे भयो, फर्स्ट डे तपाईँहरूको के भयो त सन्डे भयो, फर्स्ट डे तपाईँहरूको सन्डे भयो भने चाहिँ अब एक हप्तापछि फेरि सन्डे हुन्छ कि हुँदैन भनेपछि एट्थ डे भनेको पनि तपाईँहरूको सन्डे नै हुन जान्छ। गन्दै जाने first Sunday, second Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday, eight. फेरि 7 दिन जोडेपछि के आउँछ, 15, फिफ्टिन्थमा पनि सन्डे नै हुन जान्छ। त्यसै गरी फेरि अर्को सन्डे कहिले आउँछ त फेरि 7 जोड्दा 22मा पनि सन्डे हुन्छ। फेरि अर्को 7 जोड्दा 29thमा पनि तपाईँहरूको के हुन जान्छ, सन्डे नै हुन जान्छ। ठिक छ, यो बारहरूमा तपाईँहरूको के आउने रहेछ, सन्डे आउने रहेछ। अब यो 5वटा बार चाहिँ तपाईँहरूको सन्डे हुने रहेछ। अब बाँकी बार कति भयो, 25वटा बार चाहिँ तपाईँहरूको अरू बार हुने रहेछ हो। अब 30th भनेको त मन्डे हुन्छ, हामीलाई 30 दिन मात्रै दिएको छ भनेपछि यो 5वटा बार तपाईँहरूको सन्डे हुने भयो र अरू बारहरू तपाईँहरूको के हुने भयो त अरू बारै हुने भयो। यहाँनिर सन्डेमा चाहिँ 510वटा भिजिटर आउँछन् रे, अरू बार चाहिँ 240वटा आउँछ भनिरहेको छ। एभरेज कति भनेर गर्दाखेरि यसको सिम्पल हिसाब, एउटा सन्डेमा 510 आउँछ भने 5वटा सन्डेमा 5 इन्टु 510 प्लस अरू बार 240 आउँछ एक दिनमा भने यहाँनिर 25 इन्टु 240 गर्ने, डिभाइड बाई यहाँनिर कति गर्नु पर्यो, 30 दिन, जम्मा जम्मी 30 दिन हो कि होइन, 30 दिन हो। यहाँनिर अब तपाईँहरूले यो जिरो, यो जिरो, यो जिरो क्यान्सल गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ 5 इन्टु 51 बाई 3, यतापट्टि 25 इन्टु 24 बाई 3। अब यहाँनिर 3 1 जा 3, 3 7 जा 21, यहाँ 3 8 जा 24, यहाँ कति हुन्छ 5 7 जा 35, 5 1, 5 85 प्लस यहाँनिर 8 5 जा 40, 0 4, यहाँ 200 भनेपछि कति हुने भयो, 285 तपाईँहरूको एन्सर हुने भयो। ए नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। यहाँनिर तपाईँहरूले के झिक्नुभयो त total number of visitors, total number of visitors कति हुन्छन् त अथवा 30 डेजमा चाहिँ एभरेज नम्बर अफ भिजिटर्स कति हुन्छन् त भन्ने कुरा तपाईँले यहाँनिर निकाल्नुभयो। एकदम सजिलो छ र एकदम सहज तरिकाले तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ, यो एभरेज सम्बन्धी क्वेसनहरू। The average of 10 numbers is 5. If each number is multiplied by 3, the average of the new set of numbers will be. अब यस्तो क्वेसन तपाईँहरूले चुट्की बजाउँदै मिल्छ। यसको एन्सर तपाईँले हेर्नुहुन्छ, ठ्याक्कै भन्नुहुन्छ 15 भनेर, केही गर्नै पर्दैन। कसरी? मानौ 10वटा नम्बरको एभरेज 5 छ हो, 10वटा नम्बर मानौ A1, A2 हुँदै हुँदै A10 सम्मको एभरेज भनेको कति छ, 5 छ। अब यसले के भन्यो, प्रत्येक नम्बरलाई 3ले मल्टिप्लाई गरिदिने। हेर्नुहोस् है त, यदि मैले प्रत्येक नम्बरलाई 3ले मल्टिप्लाई गरेँ भने मेरो नयाँ एभरेज पनि कति हुन जान्छ त? अब मैले नयाँ एभरेज निकाल्नु पर्यो नि। प्रत्येक नम्बरलाई यदि मैले 3ले मल्टिप्लाई गरेँ भने मेरो नयाँ एभरेज पनि के हुन्छ, 3ले नै मल्टिप्लाई हुन्छ पुरानो एभरेजमा। जस्तै मेरो पुरानो एभरेज 5 छ नि, 5 इन्टु 3 15 हुन जान्छ। मानौ मैले प्रत्येक नम्बरमा 3 एड गरेँ, जोडेँ भने मेरो नयाँ एभरेजमा के हुन्छ, पुरानो एभरेजको भ्यालु जति थियो त्यसमा 3 जोड्नु पर्यो। प्रत्येकमा 3 घटायो भने नयाँ एभरेज भनेको पुरानो एभरेजमा 3 घटाउनु पर्यो। प्रत्येकमा मैले 3ले डिभाइड गरेँ भने नयाँ एभरेज भनेको पुरानो एभरेजमा 3ले डिभाइड गर्ने। सिम्पली मिल्छ, चुट्कीमा मिल्छ, 2 सेकेन्डमा मिल्छ है त। नेक्स्टमा जाउँ। The average of first 5 multiples of 7 भनेर भनिरहेछ। फर्स्ट 5 मल्टिपल्स अफ 7। अब फर्स्ट 5 मल्टिपल्स अफ 7 भनेको के के हुन्छ? एउटा हुन्छ 7 इन्टु 1, अर्को हुन्छ 7 इन्टु 2, अर्को हुन्छ 7 इन्टु 3, अर्को हुन्छ 7 इन्टु 4, अर्को हुन्छ 7 इन्टु 5। हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूको के के भ्यालु आयो, 7, 14, 21, 28 र 35 भनेर यहाँनिर आउन गयो।
यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ, यिनीहरू कन्सिक्युटिभ नम्बरहरू हुन्। कसको आधारमा? 7 को मल्टिपलको कन्सिक्युटिभ होइन, कन्सिक्युटिभ मल्टिपल्स अफ 7 हो कि होइन? हो। जब तपाईहरुको कन्सिक्युटिभ नम्बरहरू आउँछ, ठिक छ, यहाँनिर तपाईहरुको कन्सिक्युटिभ नम्बर्सहरू आयो र जब तपाईको कन्सिक्युटिभ नम्बर्सहरू आउँछ, एउटा कुरा तपाईहरुले के बुझ्नु पर्यो भने यदि तपाईहरुको जम्मा जम्मै त्यहाँनिर अड नम्बर्स अफ कन्सिक्युटिभ नम्बर्सहरू छन्, जस्तै यहाँ 1 2 3 4 5, पाँचवटा जम्मा जम्मी नम्बर्सहरू छन् कि छैनन्? छन् नि। कन्सिक्युटिभ नम्बर्सहरूको नम्बर चाहिँ अड हुन गयो भने मिडल नम्बर त्यसको एभरेज हुन्छ। भनेपछि यहाँनिर के हुन्छ, यो 21 त्यसको मिडल नम्बर हो कि होइन? 7 14 21 28 35, यसको मिडल नम्बर कति हो? 21 हो। सिधै तपाईहरुले कति हानिदिने? 21 हानिदिने। 21 तपाईहरुको करेक्ट एन्सर हुन जान्छ है त। 21 तपाईहरुको के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ। यसरी गर्न सक्नुहुन्छ, सिम्पल कुरा छ। यस्तै यस्तै ट्रिक्सहरू हामी तपाईहरुलाई सिकाउँछौँ कसरी छोटोभन्दा छोटो तरिकाले सल्भ गर्न सकिन्छ भनेर है त। नेक्स्टमा जाउँ। A cricketer has a certain average in 9 innings. In the 10th innings, he scored 60 runs, thereby increasing his average by 5 runs. है त। What is his new average भनेर भनिरहेको छ। अब क्रिकेटरको एभरेजको कुरा गरिरहेछ है, यहाँ क्रिकेटरको एभरेजको कुरा गरिरहेको छ। क्रिकेटरको एभरेज भनिसकेपछि अब यसलाई हामीले कसरी निकाल्न सक्छौँ होला त? यो कुरालाई हामीले कसरी निकाल्न सक्छौँ होला त? ल यसो हेर्नुहोस् है त। क्रिकेटरको एभरेज दिइरहेको छ, क्रिकेटरको यहाँनिर तपाईँहरूको एभरेज दिइरहेको छ। अब एभरेज दिइसकेपछि यो क्वेसनलाई हामीले कसरी सल्भ गर्न सक्छौँ? एकदमै सिम्पल क्वेसन चाहिँ हेर्नुहोस्। क्रिकेटरको एभरेज दिइसकेपछि हामीलाई के थाहा छ? क्रिकेटरको एभरेज रन रेट भनेको कति हुन जान्छ? टोटल रन, उसले जम्मा रन कति ल्यायो डिभाइडेड बाई टोटल इनिङ्स, उसले कतिवटा इनिङ्स खेलेको छ, कतिवटा पारी खेलेको छ, उसको क्रिकेटरको ब्याटिङको एभरेज भनेको यति हुन जान्छ। ठिक छ, क्रिकेटरको ब्याटिङ एभरेज भनेको यो भ्यालु हुन जान्छ। अब यसले के भनिरहेको छ? Cricketer has a certain average in 9 innings, in 10th innings he scores 60 runs. 10th इनिङमा चाहिँ कति स्कोर गर्छ रे? 60 रन्स उसले स्कोर गर्छ भनिरहेको छ। र thereby increasing his average by 5 runs. What is his new average भनिरहेको छ। मानौ उसले चाहिँ 9th innings has a certain average, मानौ 9 इनिङ्समा उसको एभरेज चाहिँ यक्स हो भने, 9 इनिङ्समा उसको एभरेज एक्स हो भने यहाँनिर मैले टोटल रन 9 इनिङ्स भयो भनेपछि 9 इनिङ्समा उसले ल्याएको टोटल रन कति छ? 9 इन्टु एक्स छ, हो कि होइन? मानौ 9 इनिङ्समा उसले एक्स उसको एभरेज छ भने, ब्याटिङ एभरेज छ भने टोटल रन उसले 9x ल्याएको छ। अब 10th इनिङ्समा उसले 60 रन स्कोर गर्छ र उसको एभरेज 5 ले बढ्छ भनेको मानौ उसले चाहिँ कति रन ल्यायो? टोटल रन पहिले उसको 9x थियो, अब उसले 60 रन्स ल्यायो कतिमा? 10 इनिङ्समा, र उसको एभरेज कतिले बढ्न गयो? 5 ले बढ्न गयो। यही कुरा भनेको नि हेर्नुहोस् त, in the 10th innings he score 60 runs भनेपछि पहिले 9 इनिङ्ससम्म टोटल रन 9x थियो, त्यसपछि 60 रन्स स्कोर गर्यो, 9x plus 60 divide by total innings. अब कति खेल्यो त? 10 इनिङ्स खेल्यो र एभरेज कतिले बढ्छ? 5 रन्सले बढ्छ नि, 5 रन्सले बढ्छ। भनिसकेपछि अब यसलाई सल्भ गर्ने त हो। यहाँनिर के आउनु गयो? 10 ले यता मल्टिप्लाई गर्ने, 10 इन्टु एक्स प्लस 5, यतापट्टि 9x plus 60 छ, यो भनेको 10x plus 50 equals to 9x plus 60। यो 9x यता गयो, 50 यता आयो भने चाहिँ एक्स इक्वल्स टु कति आउन गयो? 10 आउन गयो। What is his new average भनिरहेछ। उसको न्यू एभरेज कति हुन जान्छ त? अब यसो भ्यालुजहरू हेरौँ है त, भ्यालुजहरू चेक गरौँ। मानौ उसको पुरानो एभरेज यहाँ कति आएको थियो? उसको पुरानो एभरेज 10 आयो, उसको नयाँ एभरेज चाहिँ 5 रन्सले बढ्न गएको छ है त। उसको नयाँ एभरेज चाहिँ 5 रन्सले बढ्न गएको छ भने चाहिँ उसको नयाँ एभरेज, सर 5 रन्स भने चाहिँ नयाँ एभरेज भनेको 10 प्लस 5 भनेको कति आउन जान्छ? 15 आउनु पर्ने हो है त। यसको एन्सर तपाईँहरूको 15 आउनु पर्ने हो। किन भन्दाखेरि पुरानो एभरेज यक्स छ, उसले 9 इनिङ्स भनेको छ, 9 इनिङ्समा 9x runs ल्याउँछ, त्यसपछि 10th इनिङ्समा 60 रन स्कोर गर्छ, 9x plus 60 divide by total innings 10 भनेपछि एभरेज बाई 5 रन्स भनेपछि यो आउँछ। तपाईँहरूको एन्सर चाहिँ 15 हुनुपर्ने हो, एकपटक चेक गर्नु होला। नेक्स्टमा जाउँ। नेक्स्टमा यो क्वेसनले के भनिरहेको छ हेर्नुहोस् त। The average of 8 numbers, the average of 8 numbers, आठवटा नम्बरहरूको एभरेज के दिइरहेको छ यहाँनिर? Is 6। The average of 6 other numbers is 8। What is the average of all 14 numbers भनिरहेको छ। ल यसको एन्सर के निक्लिन्छ होला यसो हेर्नुहोस् त। यो नम्बरको एन्सर के निक्लिन्छ होला तपाईँहरूको?
ओके, क्वेसन एकदम सजिलो छ है, क्वेसन एकदम सजिलो छ। ल हेरौँ, आठवटा नम्बरहरूको एभरेज 6 छ, the average of 6 other numbers is 8, what is the average of all 14? Simply यस्तो नम्बरमा के गर्ने भने फर्मुला पनि लगाउनु पर्दैन। के गर्ने, सुरुमा आठवटा नम्बरको एभरेज 6 हो, आठवटा नम्बरको एभरेज 6 हो भने के गर्नु पर्यो, मानौ A1 plus A2 हुँदै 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 A8 by 8 भनेको कति हो, 6 हो। यो भनेको A1 A2 हुँदै मैले A8 सम्म जोडेँ भने कति आउन जान्छ, 48 आउन जान्छ। त्यसै गरी अरू छवटा नम्बर्सहरूको एभरेज B1 plus B2 हुँदै हुँदै तपाईँहरूको यहाँ B6 छ भने डिभाइड बाई 6 गर्दाखेरि यहाँ 8 छ भने चाहिँ B1 plus B2 हुँदै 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 तपाईँहरूको B6 भनेको कति हुन जान्छ, 48 हुन जान्छ। अब यो दुवै नम्बरहरू जोड्यो भने के हुन जान्छ भन्दाखेरि A1 देखि A8 plus B1 देखि B6 divide by 14 भनेको 48 plus 48 divide by 14 भनेपछि कति हुन जान्छ, 96 by 14, 2 4 जा 8, 2 8 जा 16, यहाँ 7 भनेपछि 7 5 जा 31, 7 6 जा 42 अनि 6 होल 6 बाई 7 आउन जान्छ। नयाँ एभरेज भनेको 6 होल 6 बाई 7 तपाईँहरूको के हुने भयो त, नयाँ एभरेज हुने भयो। हो, यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ, कति सजिलो छ, कति सहज वेमा गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनिरहेछ, what is the average of x 2x and 6 भनेर भनिरहेछ। ल हेर्नुहोस् त, x 2x र 6 को एभरेज के हो भनेर सोधिरहेछ। के हुन्छ होला x 2x र 6 को एभरेज? कति सजिलो क्वेसन, यहाँनिर हेर्नुहोस्। सिम्पली के गर्ने, x plus 2x plus 6 by 2 गर्ने, सरी 3 गर्ने। यो भनेको कति हुन जान्छ, 3x plus 6 by 3 भनेको यहाँनिर x plus 2 आउन जान्छ। सी नम्बर एन्सर हुन्छ। यो त अत्यन्त सजिलो हो, तपाईँहरूले पनि सजिलै गर्न सकिहाल्नुहुन्छ। सिम्याटको 2009 को एक्जाममा सोधेको क्वेसन। नेक्स्टमा जाउँ। यहाँनिर के छ, the average of 6 consecutive integers है, एभरेज अफ 6 कन्सिक्युटिभ इन्टेजर्स भनेर कति दियो त यहाँनिर हेर्नुहोस् त, is increasing order is 9.5, what is the average of the last 3 numbers भनेर भनिरहेको छ। छवटा कन्सिक्युटिभ इन्टेजर्सहरूको एभरेज चाहिँ 9.5 छ भने यसले के सोध्यो, what is the average of the last 3 numbers भनेको छवटा कन्सिक्युटिभ नम्बर्सहरू भनेको एउटा हुन्छ यक्स, अर्को हुन्छ यक्स प्लस 1, अर्को हुन्छ यक्स प्लस 2, अर्को हुन्छ यक्स प्लस 3, अर्को हुन्छ यक्स प्लस 4, अर्को हुन्छ यक्स प्लस 5। यो छवटा कन्सिक्युटिभ नम्बर्स भयो र यिनीहरूको एभरेज कति छ, यो सबैलाई जोड दिँदा यहाँ बाई 6 आयो, यो भनेको कति छ, 9.5 छ। अब सोधिरहेको छ यो तिनवटा नम्बरहरूको एभरेज कति हो। यो तिनवटा नम्बरहरू भनेको कति हुन्छ हेर्नुहोस् त, simply x plus 3 plus x plus 4 plus x plus 5, यसलाई डिभाइड बाई 3 गर्नु पर्यो। यो भनेको 3x plus 9 10 11 12, 3x by 3 भनेको x plus 4 निकाल्नु पर्यो हैन। x plus 4 को भ्यालु निकाल्यौँ भने त्यो तिनवटाको एभरेज आइहाल्छ। यो 6 ले यतापट्टि मल्टिप्लाई गरिदिने, यहाँनिर 1 2 3 4 5 6, 6x plus यहाँनिर 1 2 3 4 5 9 10 11 12 13 14 15, 15 equals to 6 5 जा 30, 6 9 6 57 भनेपछि यहाँनिर 6x equals to 57 minus 15 भनेको कति आउँछ, 42 आउँछ। यहाँनिर x को भ्यालु कति आयो, 7 आयो, 6 7 जा 42। भनेपछि अब एभरेज भनेको यदि x plus 4 हो भने 7 प्लस 4 भनेको कति हुन्छ, 11 हुन्छ। भनेपछि लास्ट 3 डिजिटको एभरेज कति हुँदो रहेछ, 11 हुँदो रहेछ। यसरी गर्न सकिन्छ, यसरी तपाईहरुले सजिलैसँग निकाल्न सक्नुहुन्छ। अरू पनि तरिकाहरू छन् यसलाई निकाल्ने है त। जस्तै एभरेज भनेको कसरी निकाल्न सकिन्छ, x को भ्यालु सिधै निकाल्ने, x plus x plus 5 by 2 भनेको पनि 9.5 हुन जान्छ। त्यसरी पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै x plus x plus 5 by 2 भनेको x plus x plus 5 by 2 भनेको कति हुन जान्छ, 9.5। यो भनेको 2x plus 5 भनेको 19, 2x भनेको 14, x को भ्यालु 7 आउँछ। यहाँबाट पनि तपाईहरुले सिधै निकाल्न सक्नुहुन्छ। हो, यस्तो ट्रिक्सहरू हामी तपाईहरुलाई सिकाउँछौँ क्या, कसरी एप्लाई गर्ने, किन यो ट्रिक सही हुन्छ, किन अर्को ट्रिक लागेन, किन यो ट्रिकले सही काम गर्छ, यो सबै कुराहरू हामी तपाईहरुलाई क्लासमा डिटेलली बुझाउँछौँ। नेक्स्टमा जाउँ। यहाँनिर के भनिरहेको छ, if the average of the consecutive integers a, b and c, even consecutive integers भनिरहेको छ है। If the average consecutive integers a, b and c is less than a by 3, which of the following best describe the value of a भनेर भनिरहेको छ।
एबिसी तीनवटा इभन कन्सिक्युटिभ इन्टेजर्सहरू हुन्। यो एबिसी छ, यो तीनवटा इभन कन्सिक्युटिभ हो भने मानौ ए को भ्यालु यक्स, बी को भ्यालु यक्स प्लस 2 र सी को भ्यालु यदि यक्स प्लस 4 भयो भने यो एबिसी को एभरेज चाहिँ less than a by 3 छ अरे। भनेपछि यसले के भन्न खोज्यो, x plus x plus 2 plus x plus 4 divided by 3 भनेको लेस देन के छ त, एक्स बाई 3 छ अरे। यो चाहिँ less than x by 3 छ। यो भनेको कति आयो यहाँ, 3x plus 6 by 3। अब यो 3 र यो 3 क्यान्सल गर्न पाइयो, लेखिराख्नु पर्दैन। यहाँनिर 3x plus 6 is less than x भनिसकेपछि अब यो 6लाई यतापट्टि ल्याइदिने अनि यो एक्सलाई उता लगिदिएर 2x is less than minus 6 र एक्स is less than कति आयो, माइनस 3। यहाँनिर के आयो हेर्नुहोस् त, x is less than minus 3। X भनेको के को भ्यालु हो, ए को भ्यालु हो, ए को भ्यालु हो कि होइन एक्स। भनेपछि एक्सको भ्यालु लेस देन माइनस 3 भन्नुको मतलब त एक्सको भ्यालु त minus 4, minus 5, minus 6, minus 6 हुन 7, माइनस 8 हुने रहेछ। यसको मतलब जहिले पनि हाम्रो ए को भ्यालु के हुने रहेछ, नेगेटिभ हुने रहेछ। यसको मतलब बी एन्सर तपाईँहरूको सही हुन्छ, ए is negative. यो चाहिँ तपाईँहरूको सही एन्सर हुन जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। के भन त, the average of 8 numbers is a and one of the numbers is 14 र if 14 is replaced with 28, what is the new average in terms of a भनेर भनिरहेको छ। यसको लागि तपाईँहरूको एउटा सिम्पल फर्मुलामा सिकाइन्छ, एकदम चुट्कीमा मिल्छ। मानौ यसको लागि के गर्ने, कुनै पनि नम्बरहरू रिप्लेस भयो नि, कुनै पनि नम्बर रिप्लेस भयो भने तपाईँहरूले के गर्ने, नयाँ एभरेज कति हुन्छ, ए प्लस के गर्नु पर्यो, पुरानो रिप्लेस भएको नम्बर कुन 14 हो नि, 14 रिप्लेस हुँदैछ, यसलाई माइनस 14 लेख्ने, प्लस नयाँ आएको नम्बर 28 हो नि, प्लस 28 डिभाइड बाई हाम्रो पहिलेको नम्बर कति हो, कतिवटा नम्बरहरू छन्, जम्मा 8 छ नि, जम्मा 8 छ। जुन नम्बर रिप्लेस हुँदैछ माइनस गर्ने, जुन नम्बर आइरहेछ प्लस गर्ने, टोटल नम्बर कति छ 8 प्लस पुरानो एभरेज। यो भनेको कति हुन्छ, ए प्लस 14 बाई 8 भनेको ए प्लस 7 बाई 4। सिधा सिधी एक लाइनमा एन्सर मिलेको छ, हेर्ने बित्तिकै एन्सर मिल्छ साथीहरू। ए प्लस 7 बाई 4 तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। योभन्दा सजिलो कुनै तरिका छ त छैन। ल नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेछ भने out of four numbers the average of first three, out of four numbers the average of first three is 16 and that of the last three is 15. If the last number is 18, the first number is भनिरहेछ। अब चारवटा नम्बरमा पहिलो तिनवटाको एभरेज 16 हो र लास्ट तिनवटाको एभरेज 15 हो। यदि लास्ट नम्बर 18 हो भने फर्स्ट नम्बर के हुन्छ भनेर सोधिरहेको छ। चारवटा नम्बर मानौ एबिसिडी छ, एबिसिडी छ। अब A plus B plus C by 3 भनेको 16 भनिरहेको छ र B plus C plus D by 3 भनेको कति भनिरहेको छ, 15 भनिरहेको छ। र यो डी को भ्यालु दिएको छ तपाईँहरूलाई 18 भनेर दिएको छ। अब यसले सोधिरहेको छ लास्ट नम्बर कति। सिम्पली अब यहाँनिर हेर्नुहोस्, यो 3 ले यता मल्टिप्लाई गर्नुहोस्, b plus c plus 18 भनेको कति आउँछ 45 हो। अब बी प्लस सी भनेको कति आउँछ 45 माइनस 18 भनेको कति आउँछ यहाँनिर 27 आउँछ। भनेपछि बी प्लस सी को भ्यालु 27 भयो। अब यो भ्यालु यहाँ 27 यहाँ पुट गरिदिने, ए प्लस 27 छ, यो 3 ले यता मल्टिप्लाई गरिदिने, यो भनेको 16 इन्टु 3 भनेको 48। भनेपछि ए को भ्यालु 48 माइनस 27 भनेको कति आउने रहेछ, 21 आउने रहेछ। सिधा सिधै तपाईँहरूको बी नम्बर एन्सर मिल्छ। हिसाबलाई जहिले पनि सजिलो बनाउने हो, हामीले हिसाबलाई गाह्रो बनाएर गर्ने होइन, जहिले पनि सजिलो बनाएर सजिलो वेमा काम गर्नुपर्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। अब यो छ अलिकति खतरनाक क्वेसन है, हेर्दाखेरि एकदमै लामो छ, कसरी मिलाउने के गर्ने भन्ने आइडिया हुन सक्छ यहाँनिर, तर क्वेसन एकदमै राम्रो छ है त, क्वेसन एकदमै राम्रो छ। हेर्नुहोस् क्वेसनले के भन्यो, 10 years ago the age of members of a joint family of 8 people add up to 231 years. 3 years later one member died at the age of 60 years हो, died at the age of 60 years and a child was born during the same year. After another 3 years one more member died again at 60 and a child was born during the same year. The current age of this 8 member joint family is nearest to भनेर भनिरहेको छ। अब यहाँनिर उमेर दिएको छ 10 वर्ष अगाडिको, यो कुरा विद्यार्थीले ख्याल गर्दैन। यहाँनिर 10 वर्ष अगाडिको उमेर दिइरहेको छ हो, अनि यहाँनिर 10 वर्ष अगाडि चाहिँ जम्मा जम्मी उमेर कति रहेछ, 231 रहेछ। अब 3 वर्ष अगाडि के भएको थियो त भन्दाखेरि मानौ अहिले 10 वर्षको 3 वर्षपछि भन्न खोजेको के, 3 वर्षपछि भन्न खोजेको, 3 इयर्स लेटर एकजना मान्छे मर्यो 60 वर्षको उमेरमा र एउटा बच्चा जन्म्यो। फेरि 3 वर्षपछि के भयो त भन्दाखेरि एउटा 60 वर्षको मान्छे मर्यो र फेरि के भयो त? बच्चा जन्मियो। अब भनिरहेछ करेन्ट एज कति हो त फ्यामिली मेम्बर्सको भनेर भनिरहेछ। हेर्नुहोस् है त, अब यो क्वेसनलाई तपाईँहरूले सल्भ गर्दा कसरी गर्ने त हेर्नुहोस् है त, म तरिका सिकाइन्छु तपाईँहरूलाई। 10 इयर्स अगो जम्मा जम्मी 231 इयर्स, मानौ 10 इयर्स अगो तपाईँहरूको के थियो? 231 थियो। अब 3 वर्षपछि भनेको मानौ 7 इयर्स अगो, 7 इयर्स अगो त सबैको उमेर पनि 3-3 वर्षले बढ्यो कि बढेन? सबैको उमेर पनि के भयो त? 3-3 वर्षले तपाईँहरूको बढ्न गयो। भनेपछि तपाईँहरूले सर्वप्रथम त के गर्नु पर्यो? 231 प्लस 8 इन्टु 3 गर्नु पर्यो, किनभने सबैको उमेर 3-3 वर्षले त बढिसकेको छ। 3 इयर्स लेटर भनिसकेपछि सबैको उमेर के भयो? 3-3 वर्षले बढ्यो। माइनस यहाँ के गर्नु पर्यो? 60, किनभने एकजनाको मृत्यु भएको छ। यो भनेको कति आउँछ? 231 प्लस 24 माइनस 60। यो भनेको कति आउँछ? 231 माइनस यहाँनिर कति आउन जान्छ? यहाँनिर 6 आउन जान्छ, अनि यहाँ 5 3 36 आउँछ, माइनस 36। यो भनेको कति आउँछ? यहाँ 5 आयो, यहाँ 9 आयो, 195 हो। 3 वर्ष अगाडि यस्तो भयो। अब यहाँनिर 4 इयर्स अगो, 4 इयर्स अगो भनेको फेरि 3 वर्ष पछि, 3 वर्षपछि के भयो त? फेरि एकजना 60 वर्षको मान्छेको चाहिँ मृत्यु भयो भने चाहिँ 195 प्लस 8 इन्टु 3 माइनस 60, यही गर्ने, किनभने प्रत्येक फ्यामिली मेम्बरको त 3-3 वर्षले उमेर बढेको छ नि। जुन नयाँ बच्चा जन्मियो त्यसको नि 3 वर्ष र प्रत्येकको 3-3 वर्षले बढ्दै गइरहेछ कि छैन? छ। यो भनेको कति आउँछ? 195 माइनस 36, यो भनेको यहाँनिर 9 आउन गयो, यतापट्टि 9, यो 8 छ, 5, 159 आउन गयो। अब यसले के सोधिरहेको छ भने the current average of the 8 members of joint family. Current भनिसकेपछि अब यहाँनिर फेरि तपाईँहरूको के गर्नु पर्यो त? तपाईँहरूले फेरि यहाँ 8 इन्टु 3 गर्नु पर्यो, किन भन्दाखेरि अब 4 वर्ष अगाडि छ, त्यो 1 वर्षमा आउनको लागि त 4बाट 3, 3बाट 2, 2बाट 1, अहिलेको उमेरमा आउनको लागि 1 1 1 भनेपछि 3 वर्ष आउनु पर्यो। भनेपछि यहाँ कति हुन जान्छ? 159 into 8 into 3, sorry plus 8 into 3, यो भनेको 159 प्लस 24 भनेको यहाँनिर आयो 3, यहाँ 8 आयो, अनि यहाँनिर कति आउन गयो? 1 आउन गयो। अब एभरेज कति छ भनेर सोधिरहेछ, 8ले डिभाइड गर्नु पर्यो। 8 2 जा 16 हो, 8 2 जा 16, फेरि 8 2 जा 16 आयो हैन, अनि 8 7 जा 56 जति आउला, 8 2 जा 16, 8 2 जा 16, यहाँ 7 चाहिँ आउँछ, 8 8 जा 64, 8 8 जा 64 जस्तो आउँछ। भनेपछि यो भनेको कति हुन जान्छ? 23 इयर्स हुन जान्छ। बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ, 2012 मा सोधेको है त। फेरि एकचोटि म बुझाइदिन्छु। सर्वप्रथम हामीले यहाँनिर के गर्यौँ त? फर्स्ट अफ अल सुरुमा 10 इयर्स अगो थियो, 10 इयर्स अगो के थियो? यस्तो थियो। अब 3 वर्षपछि सबैको उमेर 3-3 वर्षले बढ्छ। भनेपछि फ्यामिलीमा 8जना मेम्बर छन् भने प्रत्येकको 3-3 वर्षले बढ्यो भने 8जनाको 24ले बढ्छ। भनेपछि 231 प्लस 24, एकजना 60 वर्षको मान्छेको मृत्यु भयो भनेपछि माइनस 60। भनेपछि यहाँनिर के गर्यो? एउटा चाइल्ड बोर्न भएको छ नि त, उसको उमेर त अहिले कति छ? 0 छ, त्यही भएर एक्स्ट्रा केही जोड्नु परेन। यति गर्दा 195 आयो। फेरि 3 इयर्स लेटर, 3 इयर्स लेटर भनेको अब 4 इयर्स अगो भनेपछि के भयो त? त्यही सिनारियो दोहोरियो, एउटा 60 वर्षको मान्छेको मृत्यु भयो, त्यही अनुसार 159 आयो। अब फेरि अहिलेको एभरेज कति छ भन्दा फेरि 3 इयर्स जानु पर्यो कि परेन? 3 इयर्स जानु पर्यो 1मा पुग्नको लागि हो। त्यो अनुसार एभरेज कति हुन जान्छ? 8जनाको 183 बाई 8 भनेको लगभग 23 इयर्स आउन जान्छ। यो तपाईँहरूको सही उत्तर हुन जान्छ। नेक्स्टमा जाउँ। A batsman makes a score of 87 runs in the 17 innings. A batsman makes a score of 17 runs, sorry, 87 run in the 17 inning and thus increases his average by 3. Find his average after 17th inning भनेर भनिरहेछ। मानौ एउटा batsman makes a score of 87 runs in the 17 inning and thus increases his average by 3. Find his average after 17th inning. मानौ 17th inning भन्दा एभरेज अगाडि यक्स थियो भने यक्स भनेको के हुन जान्छ? Total run by total innings भनेको कति छ? मानौ 16। भनेपछि टोटल रन भनेको कति आयो? 16 यक्स। यो चाहिँ 16औं इनिङसम्मको भयो। अब 17औं इनिङमा उसले के गर्यो त? 17औं इनिङमा उसले 87 रन ल्यायो भनेपछि टोटल रन 16औं इनिङसम्म 16 एक्स थियो।
17औं इनिङमा उसले 87 रन ल्यायो, डिभाइडेड बाई 17 इक्वल्स टु र एभरेज कतिले बढायो? 3ले बढायो। यो भनेको 16 x plus 87 equals to 17 x plus 51। अब यो यतापट्टि गएर सब्ट्र्याक्ट गर्ने, यो यता लगेर सब्ट्र्याक्ट गर्ने। यक्स बराबर कति आउँछ? 87 माइनस 51 भनेको 36। भनेको उसको पुरानो 36 रहेछ एभरेज। अब 36मा नयाँ एभरेज कतिले बढेको हो? 3ले बढेको हो कि होइन? नयाँ एभरेज 3ले बढेको हो। 17th इनिङमा कति एभरेज छ भनेर सोधिरहेको छ। 17th इनिङमा उसको एभरेज 3ले बढेको हो। 36 प्लस 3 गर्दा कति आउन जान्छ? 39 आउन जान्छ, जुन तपाईँहरूको के आउन जान्छ? सही उत्तर हुन जान्छ। नेक्स्ट क्वेसन, यहाँनिर भनिरहेको छ x by y is a fraction greater than 1, which of the following must be less than 1 भनेर सोधिरहेछ। X by y is a fraction greater than 1, which of the following must be less than 1 भनेर सोधिरहेको छ। एकदम सजिलो छ। मानौ एक्स बाई वाई भनेको, एक्स बाई वाई छ नि, ग्रेटर देन 1 छ नि, एक्सलाई 2 मानिदिने, वाईलाई 1 मानिदिने। अब यहाँ कुन चाहिँ लेस देन 1 हुनुपर्छ भनिरहेको छ। ए नम्बरमा हेर्नुहोस्, 3 इन्टु 1 बाई 2, यो लेस देन 1 छ? छैन। 3 बाई 2 भनेको त 1.5 मिलेन। X by 3 y, x by 3 y, एक्सको value 2, वाईको value 3 into 1, यो लेस देन 1 हुनसक्छ। Y by x, y by x, y by x भनेको 1 बाई 2 छ न, यो हुनसक्छ। त्यसै गरी अर्को छ root under y by x, root under y by x भने चाहिँ 1 बाई 2 छ। यस्तो कुरा आउन जान्छ यहाँनिर, होइन? अब यहाँनिर कुन चाहिँ must be less than 1 भनेर भनिरहेको छ। मस्ट बी लेस देन 1 भनेर भन्छ, कुन चाहिँ जहिले पनि लेस देन 1 हुनैपर्छ भनिरहेको छ। र यसको सही एन्सर भनेको चाहिँ कुन हुन जान्छ तपाईँहरूको? यसको सही एन्सर भनेको तपाईँहरूको कुन हुन जान्छ त यहाँनिर? यसको सही एन्सर भनेको सी नम्बर हुनु नै पर्छ। किन? हेर्नुहोस् है त, यक्स बाई वाई भनेको ग्रेटर देन 1 छ। अब वाईलाई यता लगिदिउँ, यक्स ग्रेटर देन वाई, यक्सलाई यता ल्याइदिउँ, 1 छ, वाई बाई यक्स भनेपछि यहाँबाट हेर्दाखेरि सिधै मिल्छ, अथवा तपाईँहरूले भ्यालुजहरू चेक गर्दै पनि गर्न सक्नुहुन्छ। यहाँबाट हेर्दा सिधै तपाईँहरूको मिलिहाल्छ। वाई बाई यक्स चाहिँ जहिले पनि हुनु पर्यो भन्ने कुरा, वाई बाई एक्स चाहिँ जहिले पनि ग्रेटर देन 1 हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँनिर आउन जान्छ, अथवा लेस देन 1 हुनु पर्यो भन्ने कुरा। नेक्स्टमा जाउँ। नेक्स्टमा के छ? If 0 x is greater than 0 but less than 1, which of the following expression is the greatest? यहाँबाट सबैभन्दा ठुलो एक्सप्रेसन कुन हुन्छ? मानौ मैले यक्सको भ्यालु, मानौ यदि यक्सको भ्यालु मैले 1 बाई 4 माने, 1 बाई 4 भनेको त ग्रेटर देन 0 तर लेस देन 1 हो, भनेपछि 1 by root under 1 by 4 भनेको कति हुन्छ? 1 बाई 1 बाई 2 हुन्छ। यो भ्यालु 2 आउन गयो। भनेपछि ए नम्बरको यो भ्यालु 2 आउन गयो। रुट अन्डर एक्स भनेको रुट अन्डर 1 बाई 4 भनेको 1 बाई 2 आयो, भनेपछि यो भ्यालु 1 बाई 2 आयो। एक्स क्युब भनेको 1 बाई 4 को क्युब भनेको कति आउँछ? 1 बाई 4 4 16, 16 4 64। र एक्सको पावर 4 भनेको कति आउँछ? 1 बाई 4 को पावर 4 भनेपछि 1 बाई 256। अब सबैभन्दा सानो त कुन हुने भयो? डी हुने भयो, त्यसपछि सानो सी हुने भयो, त्यसपछि सानो बी हुने भयो र सबैभन्दा ठुलो कुन आयो? ए आयो। सिधा सिधी ए नम्बर तपाईँहरूको के हुन्छ त? सही एन्सर हुन्छ। एकदम सहज ढङ्गले गर्न सकिन्छ। नेक्स्ट क्वेसन यहाँ हेर्नुहोस्, if x is greater than y greater than 0, which of the following is true भनिरहेछ। यहाँनिर कुन चाहिँ ट्रु हुन्छ, कुन चाहिँ सही हुन्छ भनेर सोधिरहेको छ। अब सिधा सिधी हेर्दा हेर्नुहोस् है त, मानौ यक्स पनि ग्रेटर देन 0 छ, वाई पनि ग्रेटर देन 0 छ। मानौ यक्सको भ्यालु 2 मानौ, वाईको भ्यालु 3 मानौ। ए वान नम्बरमा हेर्नुहोस्, 2 plus 2 divided by 3 plus 2 भनेको चाहिँ कति हुन जान्छ? 4 बाई 5 हुन जान्छ। अब 2 बाई 3 भनेको 0.67 हुन्छ, 5 बाई 4 भनेको 0.8 हुन्छ। यो 1 त सही छ कि छैन? छ, 1 त सही छ। 2 चाहिँ सही हुन्छ कि हुँदैन? 2 त सही हुँदैन, यहीँनिर देखिसक्यो है। 2 सही हुन्छ? 2 सही हुँदैन, यो सही छैन। X plus 2 by y plus 2 is greater than 1 भनिरहेको छ। के यो जहिले सही हुन आवश्यक छ? मानौ यक्सको भ्यालु 0.1 माने, वाईको भ्यालु पनि 0.1 माने, बराबर मान्ने, ग्रेटर देन 0 छ। 0.1 प्लस 2, 0.1 प्लस 2 छ। यो भनेको त 1 आउँछ कि आउँदैन? 1 आउँछ। 1 ग्रेटर देन 1 हो? होइन, यो पनि मिल्दैन। भनेपछि 1 अन्ली तपाईँहरूको के हुन जान्छ? राइट एन्सर हुन जान्छ, करेक्ट एन्सर हुन जान्छ। यसरी नै तपाईँहरू चाहिँ सिम्याटको तयारी गर्न चाहनुहुन्छ, जसमा तपाईँहरूले चाहिँ सिम्याटको प्रत्येक क्वेसन्सहरूलाई एकदम लजिकल ढङ्गले एन्सर गरेर आफ्नो सिम्याटमा बेस्टभन्दा बेस्ट मार्क्स ल्याएर बेस्ट कलेजेसहरूमा तपाईँहरूले आफूले पढ्न खोजेको कुरा पढेर आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9845995895 को वाट्सएप तथा भाइबरमा यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरूको लागि भन्न सक्नुहुन्छ। हाम्रो क्लासेसहरू भनेको अनलाइन लाइभ क्लासेसहरू हुन्छ। यो क्लासेसहरूमा हामी तपाईहरुलाई दिनको 3 देखि 4 घण्टा सिम्याटको इन्टेन्सिभ क्लासेसहरू गराउँछौँ, जसमा हामी तपाईहरुलाई थ्योरी।